म अहिले नयाँ बानेश्वरको संसद भवन अगाडि छु। यो ठाउँ पनि एक ढङ्गको ध्वस्तै अवस्था हामीले देखिरहेका छौँ। हामी यो ठाउँमा आउनुभन्दा अगाडि काठमाडौँको विभिन्न ठाउँलाई हेर्दै, रिपोर्टिङ गर्दै, त्यहाँको ताजा भिडियोहरूलाई खिच्दै आउने क्रममा अहिले हामी यो ठाउँमा छौँ। यो ठाउँमा अहिले नेपाली सेनाले पूर्ण रूपमा नियन्त्रणमा लिइसकेको छ। अरू ठाउँमा, धेरै ठाउँमा, विशेष गरेर सिंहदरबारमा नेपाली सेनाले प्रवेश निषेध भनिरहँदाखेरि यहाँ चाहिँ त्यो खिच्न दिइरहेको अवस्था चाहिँ छ। यहाँ हामीले सरसर्ती हेर्दाखेरि यो ठाउँको यो जसरी संसद भवन छ, संसद भवनको दाहिनेतिर रहेको जति पनि सवारी साधनहरू छन् त्यो पूर्ण रूपमा जलेको छ, आगजनी भएको छ। त्यस्तै भित्र हेर्ने हो भने अझै धुवाको मुस्लो आइरहेको हामीले देखिरहेका छौँ। अहिले मैले यहाँबाट बोलिरहँदाखेरि मलाई अझै त्यो श्वास प्रश्वासकोमा पनि अलिअलि समस्या छ, किनभने त्यो सास फेर्नको लागि पनि गाह्रो छ यो धुवाको कारणले गर्दाखेरि। मसिनो त्यो धुलोको कणहरू उडेको छ। यो साँच्चै एउटा काली लाग्दो अवस्था नै छ। हामी सबैलाई स्तब्ध बनाएको छ यसले। हामीले यसरी नै कसरी व्याख्या गर्ने भन्ने अवस्थामै छैनौँ अहिलेको लागि, किनभने यो संसद भवन पूर्ण रूपमा ध्वस्त छ, त्यस्तै बालुवाटारको अवस्था त्यस्तै छ, राष्ट्रपति कार्यालय त्यस्तै छ, सिंहदरबारको मुख्य प्रशासनिक केन्द्र अझै हामीले योभन्दा अगाडि त्यो न्यायपालिकाको मुख्य केन्द्रको रूपमा रहेको सर्वोच्च अदालतमा पनि भित्रै गएर राम्रैसँग रिपोर्टिङ गऱ्यौँ, त्यहाँको भिडियोहरू पनि आर्काइभ गऱ्यौँ, त्यहाँको विभिन्न त्यो वकिलहरूसँग पनि कुराकानी गऱ्यौँ। त्यहाँ अझै मुद्दाको विषय त्यो पन्छाउने कामहरू भइरहेको छ। तर यो ठाउँमा आइपुग्दाखेरि यहाँनिर त्यो अवस्था देखिएन। बाहिर एक राउन्डमा एउटा सेलमा नेपाली सेनाले त्यो नियन्त्रण गरेको भए पनि, त्यो सेक्युरिटी दिएको भए पनि भित्र पनि दुई चारवटा गाडीमा त्यो नेपाल आर्मी, त्यो नेपाली सेनाहरू रहनु भएको छ। उहाँहरूले एक ढङ्गको यो सुरक्षा चाहिँ दिइरहनु भएको छ। तर त्यो संसद भवनभित्र भएको यो जति पनि यो ध्वस्त भएको संरचनाहरूलाई सफाइ गर्ने कामहरू चाहिँ यहाँ हामीले देखेनौँ। तर योभन्दा बाहिर जसरी यो संसद भवनको ठ्याक्कै बाहिरको भन्दाखेरि नयाँ बानेश्वरको चोकैमा युवाहरू, स्थानीयहरू स्वस्फूर्त रूपमा आएर त्यो सफा गरिरहेको भिडियोहरू हामीले हेऱ्यौँ, दृश्यहरू हामीले हेऱ्यौँ। तर यहाँभित्र त्यो अवस्था चाहिँ देखिएन। तर यो ठाउँमा हामी आइरहँदाखेरि हामीले हामी सँगसँगै त्यो सहकर्मी, त्यो पत्रकार साथीहरूलाई पनि प्रवेश गराएको भएर एक ढङ्गको सहज भएको चाहिँ छ यहाँनिर भित्र। अब यहाँको वस्तुस्थितिलाई ठ्याक्कै चाहिँ व्याख्या गर्नु पर्दाखेरि यो अवस्था अरूभन्दा त्यति धेरै फरक चाहिँ होइन, किनभने यो पनि ध्वस्तै छ। यहाँ अब कहिले बन्छ भन्ने प्रश्नको उत्तर खोज्नुपर्ने अवस्था छ। यहाँभित्रको यति धेरै ध्वस्त अवस्था छ कि तपाईँले यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ, यो संसद भवनको बाहिरी भागमा यो जसरी यो क्रिम कलरमा, घिउ कलरमा, घिउ रङ्गमा यो टाइलहरू टाँसेको छ। त्यो टाइलै चाहिँ पुरै त्यो पटपट पड्केर त्यो बाहिर उप्किएको त्यो भिडियोहरू छ। भित्रबाट त्यो धुवाहरूको कारणले गर्दा, धुवाको कारणले गर्दा त्यो टायरलाई, त्यो सेतै खालको त्यो क्रिम कलरको टायरलाई पनि कालो बनाइदिएको छ। यहाँभित्र अझ जान सक्ने अवस्था पनि छैन। हामीले प्रयास त गऱ्यौँ यो संसद भवन छिरेर त्यहाँभित्र के के भयो भएन भन्ने कुरा, मुख्य त्यो जानेर प्रतिसभाको बैठक बस्छ, त्यो भित्र त्यो थुप्रै त्यो खालको त्यो संरचना कस्तो खालको छ, अवस्था कस्तो छ भन्ने बुझ्न खोजेको, तर भित्र जान सकेनौँ। कारण यही हो कि अझै त्यो आगो निभिसकेको अवस्था छैन। तपाईँले यो प्रत्यक्ष रूपमा यो भिडियोलाई यसरी प्यानिङ गरेर देखाइरहँदाखेरि पनि यहाँ धुवाँ उडेको, यो अलि धुलो उडेको जस्तो, अलि यो वातावरण पनि अलिकति त्यस्तै खालको प्रदूषित जस्तो त्यो देख्नु भएकै होला।
के चाहिँ के त्यो नयाँ बानेश्वर संसद भवनमा जुन आगलागी आगजनी भएको थियो पूर्ण रूपमा हामीले निभाइसकेको हो, नेपाली सेनाले त्यसलाई निभाइसकेको हो।
मैले पनि त्यही महसुस गरिरहेको छु।
अब त्यसको थप क्षति हुने सम्भावना त छैन नि?
मैले यही विषयको वर्णन गर्दै थिएँ। अरू ठाउँमा सरसफाइ गर्नेदेखि लिएर आगो निभाउने त्यो प्रयासहरू भइरहेको छ, सिंहदरबारमा पनि भइरहेको छ, तर यो अवस्था यहाँ हामीले देखेनौँ, किनभने यहाँ दमकल पनि छैन। एकछिन अगाडि एउटा गाडी आएको जस्तो देखाएको थिएँ, तर त्यो अहिले फेरि गइसकेको जस्तो मलाई लाग्छ। अहिले मेरो नजरबाट टाढा छ। यहाँनिर पनि भित्र अझै त्यो धुवाको मुस्लोहरू निस्किरहेको छ। त्यसको तात्पर्य के हो भने यहाँनिर अझै आगो निभिसकेको अवस्था होइन, यसलाई नियन्त्रणमा राखेको छ नेपाली सेनाले, तर आगो निभेको छैन, भित्रभित्र अझै बलिरहेको छ। हामी भित्र छिरेर रिपोर्टिङ गर्ने त्यो अवस्था चाहिँ छैन। प्रतिसभाको त्यो संसद भवनको त्यो जहाँ जहाँ बैठक हुन्छ त्यो सभाकक्षभित्र हामी प्रवेश गर्ने अवस्था चाहिँ छैन। कारण यही हो कि त्यहाँभित्र अझै आगो चाहिँ निभिसकेको छैन, दन्किरहेको छ, धुवाको मुस्लो अझै आइरहेको छ।
केकेजी, तपाईँ त्यो प्रतिनिधि सभामा हुनुहुन्छ जहाँ अझै पनि प्रतिनिधि सभाका सदस्यहरू हुनुहुन्छ। केही दलहरूले रासोपा, राप्रपा, जनमत लगायतका केही राजनीतिक दलहरूले सांसद पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको छ। यद्यपि कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका सांसदहरू हुनुहुन्छ, तर संसद भवन जलेको अवस्थामा छ र संसद तत्काल चल्न सक्ने अवस्थामा पनि देखिन्न र यहाँसम्म हामी अनुमान लगाउन सक्छौँ कि यो संसद भवन अथवा यो संसद प्रतिनिधि सभा विघटन पनि हुन सक्छ भन्ने खालका कुराहरू पनि राजनीतिक घटनाक्रमले त्यो पनि देखाइरहेको छ। यसलाई लिएर जेनजी पुस्ताको धारणा, त्यसपछि आम सर्वसाधारणको धारणा भनेको समग्रमा नागरिकहरूको आम सर्वसाधारणको धारणा, जनताको धारणा के पाउनुभयो?
हामीले रिपोर्टिङ गर्ने क्रममा कतिपय कानुन व्यवसायीहरूसँग पनि कुराकानी गऱ्यौँ, स्थानीयवासीहरूसँग पनि कुराकानी गऱ्यौँ, सुरक्षाकर्मीहरूसँग पनि प्रयास नै गऱ्यौँ, तर सुरक्षाकर्मीले हामीलाई बोल्ने त्यो खालको स्वीकृति छैन भन्नुभयो। त्यो हामीले उहाँहरूसँग गरेको थोरै त्यो वार्तालाप अथवा चाहिँ छलफल अथवा चाहिँ भनौँ कुराकानीको आधारले हामीले मूल्याङ्कन गर्दाखेरि अहिले जसरी म प्रतिसभाको यो बाहिर संसद भवनको बाहिर बसेर यो प्रत्यक्ष रूपमा बोलिरहँदाखेरि, रिपोर्टिङ गरिरहँदाखेरि अब यो प्रतिसभामा जति पनि सांसदहरू हुनुहुन्छ त्यो सांसदहरूले राजीनामा दिएको नदिएकोसँग अब सरोकार रहेन, किनभने वर्तमान अवस्थामा यदि सांसदहरू बहालै भएको भए पनि बैठक बस्ने अवस्था चाहिँ छैन, किनभने यो ठाउँ अझै जलिरहेको छ, निभिसकेको चाहिँ छैन। यहाँनिर अझै एउटा चाहिँ संयन्त्र आएर यसलाई चाहिँ निभाउनु पर्ने अवस्था चाहिँ छ, किनभने भित्र जति जलिरहेको छ बाहिरबाट मात्रै हेर्न सकिरहेछौँ, भित्र गएर त्यो अझै त्यसलाई के गर्ने, नियन्त्रण कसरी हुन्छ भन्ने कुरा हामीले यत्तिकै अवस्थामा भन्न सक्ने अवस्था चाहिँ छैन। अब जसरी तपाईँले नागरिक
हामी यो जलिरहेको प्रतिनिधि सभाको भवनलाई देख्दाखेरि यसको सङ्केत पनि हामी के बुझ्न सक्छौँ भने यो जुन प्रतिनिधि सभा छ यो चाहिँ अब बिउतन सक्ने सम्भावना कम छ, किनकि भवन आफैमा जलिरहेको छ, यसलाई निभाउने प्रयास पनि भएको छैन।
अहिलेलाई अब यसलाई पुनर्निर्माण नगरिकन यसलाई एक ढङ्गको यसलाई पुनर्निर्माण नगरिकन यसलाई चाहिँ व्यवस्थित नगरिकन सुरुमा त पुनर्निर्माणको सवालमा अहिले आगो बलिरहेको छ त्यहाँभित्र, त्यहाँनिर धुवाको मुस्लो निस्किरहेको छ, त्यसको लागि दमकल आएर त्यसलाई पानीले छ्याप्नुपर्ने होला, तर त्यो पनि अवस्था हामीले देखेनौँ भन्न खोजिरहेको छु मैले। अब त्यो नगरिकन तत्कालको अवस्थामा त्यहाँ केही पनि गर्न सक्ने अवस्था चाहिँ छैन। सम्भवतः नेपाल सरकारलाई पनि त्यो स्रोत साधन अभाव भएको हुनसक्छ, किनभने एकै ठाउँमा यति धेरै आगजनी भयो, कहाँ मात्र गएर त्यसलाई चाहिँ आगो निभाउने भन्ने त्यो अलमल भएको चाहिँ हुनसक्छ। हामीले त्यो आकलन चाहिँ गर्न सक्छौँ, त्यो प्रक्षेपण चाहिँ गर्न सक्छौँ, तर ठ्याक्कै भन्दाखेरि यहाँनिर किन त्यो आगो निभाउने त्यो टोली आएन, दमकल किन पुगेन भन्ने हाम्रो प्रश्न चाहिँ हो, तर सुरक्षाकर्मीले यसको उत्तर दिइरहेको अवस्था चाहिँ छैन। जसरी तपाईँको योभन्दा अगाडिको प्रश्नको विषय छ संसदको, अनि त्यसपछि अहिलेको वार्ताको अवस्था छ। अहिलेको लागि चाहिँ केही हदसम्म नेपाली सेनाको त्यो मुख्यालयमा त्यो वार्ता बसेको भन्ने हामीले सूचना प्राप्त गऱ्यौँ। त्यहाँनिर जेनजीको समूह पनि छ र उहाँहरूले एउटा चाहिँ टोली तयार गरेर नेपाल सरकारले अब त्यो विघटन भइसकेपछि नयाँ अन्तरिम त्यो सरकार बनाउनको लागि त्यसले केही प्रयासहरू चाहिँ गर्ला, तर त्यो प्रयास गरिसकेपछि अन्तरिम सरकार आए पनि आखिरमा भौतिक संरचना प्रयोग गर्ने त यही नै हो, संसद भवन नै हो, राष्ट्रपति कार्यालय नै हो, अथवा सिंहदरबार नै हो, अथवा चाहिँ सर्वोच्च अदालत नै हो।
अब यो नै ध्वस्त भइसकेपछि सम्भवतः अब सबभन्दा पहिला अन्तरिम सरकारले पनि यसलाई नै प्राथमिकता निर्धारण गरेर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने जस्तो लाग्छ मलाई। नियन्त्रण गरिसकेपछि पुनर्निर्माण गर्ने होला, पुनर्निर्माण गरिसकेपछि मात्रै यो एउटा चाहिँ निर्वाध रूपमा यो प्रशासन सञ्चालन गर्न सकिने होला। तर दुःखद विषय चाहिँ के हो भन्दाखेरि यति धेरै आगजनी हुँदाखेरि, यति धेरै नष्ट हुँदाखेरि एउटा समूलै नष्ट भएको जस्तो भइरहेछ। यहाँनिर हामीले यो प्रत्यक्ष रूपमा यहाँनिर अनुगमन गर्दाखेरि, हेर्दाखेरि, रिपोर्टिङ गर्ने क्रममा हामीले महसुस गरेको विषय चाहिँ यो हो। अब के हुन्छ भन्ने नै अन्यलको विषय छ, किनभने सबै दस्तावेजहरू नष्ट भएको छ। यहाँनिर धेरै ठाउँमा आगजनी हुँदाखेरि त्यो मुख्य मुख्य त्यो कानुनसँग सम्बन्धित किताबहरू भयो, धेरै मान्छेको त्यो ओरिजिनल त्यो पूर्जाहरूदेखि लिएर त्यो मिसिलहरू जति पनि छन्, मुद्दाको त्यो फर्स्यौट गर्न बाँकी मुद्दाहरू हामीले सर्वोच्च अदालतमा देख्यौँ। सम्भवतः यो संसद भवनभित्र पनि त्यस्तै खालको डकुमेन्टहरू हुनुपर्छ। त्यो डकुमेन्ट पनि नष्ट भइसकेको अवस्थामा अब कसरी गर्ने भन्ने कुरा यो एक ढङ्गको हाम्रो सवालमा चाहिँ त्यो अन्यलको विषय छ। अब यो अन्तरिम सरकारले यसलाई चाहिँ बिस्तारै सम्बोधन गर्नुपर्छ। अब ध्वस्त भइसकेको चिजलाई अझै पुनर्निर्माण गर्नुपर्ने आशा चाहिँ हामीले जागृत गर्नु आवश्यकता छ, किनभने विश्वभरि नै हामीले हेर्ने हो भने जहाँ बिग्रिन्छ त्यसपछि सपार्ने त्यहीँबाट बिन्दुबाट सुरु हुन्छ। हाम्रै नेपालमा अब भनौँ अझ दुःखद विषय चाहिँ के हो भन्दाखेरि सिंहदरबारमा पुग्दाखेरिको, यहाँको पुग्दाखेरिको सवालमा यो बनाउँदाखेरि नेपाल सरकारले बनाउन गाह्रो भएर विदेशीको सहयोग लिएर बनाएको भवन हो यो। अब विदेशीले सहयोग दिन्छ कि दिँदैन भन्ने कुरा छ। नेपाल सरकारको त्यो ल्याकत बजेट व्यवस्था गर्न सकिन्छ कि सकिँदैन, विनियोजनको त्यो सम्भावना छ कि छैन, त्यसमै प्रश्न छ। भनेपछि यति धेरै एउटा महत्त्वपूर्ण चाहिँ भवन भौतिक संरचनालाई ध्वस्त गर्दाखेरि त सबैलाई दुःख लाग्छ नै, एउटा यो एउटा सबैको लागि कहाली लाग्दो विषय नै हो।
केकेजी, तपाईँ र म अहिले कुराकानी गर्दै गर्दाखेरि तपाईँ एउटा अर्थपूर्ण स्थानमा हुनुहुन्छ, एउटा ऐतिहासिक स्थान पनि भन्नुपर्छ अब त्यसलाई। त्यो स्थानमा बसेर तपाईँमा कुराकानी गर्दै गर्दाखेरि 3200 जेनजीका युवाहरू अब कस्तो सरकार निर्माण गर्ने भन्ने विषयमा उहाँहरू भर्चुअल बैठक गरिरहनु भएको छ र तपाईँले जति जेनजीका पुस्ताहरूसँग, नागरिकहरूसँग इन्ट्रेक्सन गर्नु, कस्तो सरकार, कस्तो अन्तरिम सरकार उहाँहरूले चाहेका छन्?
मैले निरन्तर रूपमा केही दिन अगाडिदेखि नै उहाँहरूले जसरी सुरुमा आन्दोलन थाल्नुभयो त्यो बेलादेखि नै उहाँहरूको पुस्तासँग मैले प्रत्यक्ष रूपमा भेटघाट गरेरै कतिपय फोनबाट उहाँहरूसँग कुराकानी गर्दै आएको छु। उहाँहरूको ठ्याक्कै भन्दाखेरि यस्तै खालको लिडरसिप यही नै व्यक्ति हो भन्ने कुरा अझै टुङ्गिसकेको विषय चाहिँ छैन। किनभने मैले हिजो पनि एउटा सुजन गुरुङसँग मैले कुराकानी गरेँ। उहाँसँग कुराकानी गर्दाखेरि पनि उहाँहरूको माग के हो भन्दाखेरि अब स्वस्फूर्त रूपमा आउने विषय भन्ने छ। भनिसकेपछि आज वार्ताको लागि सैनिक मुख्यालयमा वार्ता बसिरहेछ, वार्ताको लागि भनेर उहाँहरूले जसरी टुङ्ग्याउनु भयो, नाउँ पनि आइसकेको अवस्था चाहिँ छ। अब यसमा चाहिँ मैले उल्लेख गर्न नपर्ला। अब उहाँहरू मात्रै हो कि अथवा चाहिँ पुरानो दलबाट पनि को को आबद्ध हुनुहुन्छ भन्ने कुराहरू छ। अब यहाँनिर सरस्वती आकलन गर्दाखेरिको सवालमा नखु जेलबाट एउटा प्रक्रियागत रूपमा अथवा भनौँ अब रवि लामिछानेकै कुरा गरौँ, रासोपाका सभापति हुनुहुन्छ, उहाँ निस्किनु भयो। अरूलाई लखेटी लखेटी कुटेर मारेको अवस्था पनि छ, कति भाग्नुपर्ने अवस्था छ, कति घाइते अवस्थामा छन्। तर रासोपालाई जय जयकार गरेर गाडीमा राखेर यसरी हात हलाएर अभिवादन गरेर त्यसमा चाहिँ जय जयकार गरेर र्याली गरेको चाहिँ हामीले दृश्य देख्यौँ। त्यस्तै कसलाई छनौट गर्ने कसलाई नगर्ने विषय चाहिँ त्यो खालको स्पष्ट रूपमा अहिले देखिन थालेको छ।
त्यस लगायत बालेन शाहको नाम एकदमै शीर्ष स्थानमा, मतलब चर्चामा रहेको छ, शीर्ष चर्चाको नाम बालेन शाहको रहेको छ। यी लगायतका नामहरू आएका छन्, सुमना श्रेष्ठको नाम आएको छ, भनेको नयाँ पुस्ताले रुचाएका व्यक्तिहरूको नाम आएको छ।
बालेन श्रेष्ठको बालेन शाहको नाउँ देखिएको छ, सुमना श्रेष्ठको नाउँ देखिएको छ अहिलेको लागि। रमेश ढुङ्गेल ढकाल हो क्यारे, रमेश ढकालको नाउँ पनि मैले सुने। भनेपछि उहाँहरू अहिले वार्तामा हुनुहुन्छ भन्ने कुरा पनि एउटा चाहिँ समाचारमा मैले हेरेँ। अब त्यो आधिकारिक रूपमा पुष्टि गर्न अझै बाँकी होला अथवा पुष्टि भइसकेको पनि होला, मलाई जानकारी नभएको हुनसक्छ। अब यहाँनिर मैले अझै अपुष्ट रूपमा चाहिँ बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि यही टिममा हुनुहुन्छ भन्ने पनि मैले सुने। यो आधिकारिक रूपमा पुष्टि हुन बाँकी छ भलै। त्यस्तै बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई, उहाँ पनि यसमा यो टिममा हुनुहुन्छ भन्ने पनि मैले त्यो सुने। अब यो हामीले केही समय कुर्नै पर्ला, समयले नै उत्तर दिने विषय।
हामी अहिले आधिकारिकता पुष्टि गर्ने चरणमा छैनौँ, यो चर्चामा आएका नामहरू मात्रै हो।
जेएनजीको टिममा कसले नेतृत्व गर्ने, कुन कुन जेनजीको टिममा कसले नेतृत्व गर्ने, अब उहाँहरूको ठ्याक्कै आधिकारिक व्यक्तिहरू कुन कुन चाहिँ क्षेत्रबाट आउनुहुन्छ, को को व्यक्तिहरू हुनुहुन्छ अथवा को को हो भन्ने कुरा त अब समयले बताउने भएको कारणले समयलाई कुर्नुको हामीसँग विकल्प चाहिँ रहँदैन। अहिलेको सवालमा ठ्याक्कै नेतृत्व हामीलाई पनि जानकारी चाहिँ छैन।
अब के भन्नेको हामीसँग स्पष्ट जवाब छैन। अब म अलिकति बाहिर निस्कन चाहन्छु कि अहिले काठमाडौँका सडक र देशभरका प्रमुख सहरहरू नेपाली सेनाले सुरक्षाको लागि, शान्ति सुव्यवस्थाको लागि नियन्त्रणमा लिएको अवस्था छ। तपाईँ बाहिर निस्कँदै गर्दाखेरि आवत जावतमा कति सहजता छ, बजार पसलहरू कतिको खुलेका छन्, नागरिकहरूलाई कतिको सहज भएको छ? आज स्वाभाविक रूपमा विद्यालयहरू बन्द भएका छन्, कार्यालयहरू बन्द भएका छन् र यसबाहेक अन्य आवत जावत र किनमेलका कुराहरू कतिको सहज छन्?
अब काठमाडौँ महानगरपालिकाभित्रको सवालमा त 3 दिनको लागि शोक विदा भन्ने घोषणा त भइ नै सक्यो। अरू ठाउँमा 2 दिनको लागि घोषणा गरेको हो, आज सकिनेवाला छ क्यारे। यो सवालमा हामीले फिल्ड रिपोर्टिङ गर्ने क्रममा नेपाली सेनाले पुरै देशलाई नै नियन्त्रणमा लिएर शान्ति सुव्यवस्था कायम गर्नको लागि, चोरी डकैती हुन नदिनको लागि अथवा चाहिँ एक हिसाबले नियन्त्रणमा राखेर एउटा मानवीयताको हिसाबले यसलाई चाहिँ देशलाई बचाउन, राष्ट्रियता विभिन्न मुद्दाहरू उहाँले भन्नुभएको छ। त्यो हिसाबले नियन्त्रणमा लिँदाखेरिको सवालमा निषेधाज्ञा जारी भएको छ। यो अवस्थामा पनि निषेधाज्ञा छ अनि आज साँझ 5 बजेसम्म निषेधाज्ञा र त्यस पश्चात भोलि बिहानसम्म कर्फ्यू भन्ने उहाँहरूले आधिकारिक पोर्टलबाट एउटा सूचना पनि जारी गर्नुभएको छ। त्यो आधारले हामीले त्यो फिल्ड रिपोर्टिङमा हेर्दाखेरि पसलहरूदेखि लिएर कुनै पनि व्यावसायिक निकायहरू बन्द चाहिँ खुलेको अवस्था हामीले पाएनौँ। ब्याङ्कदेखि लिएर थुप्रै थुप्रै चाहिँ व्यावसायिक संस्थाहरू, वित्तीय संस्थाहरूदेखि लिएर सम्पूर्ण चाहिँ बन्द अवस्थामा छ। बाहिर हेर्दाखेरि अहिले जसरी जेनजीको पनि हुनसक्छ सम्भवतः, हामीले उहाँहरूसँग फिल्डमा सबैसँग कुरा त गरेनौँ। ठाउँ ठाउँमा सरसफाइ गर्नेहरूमा युवाहरू हामीले धेरै देख्यौँ, स्थानीयहरू अर्धवैँसीहरू पनि देख्यौँ। उहाँहरूको सहभागिता नेपाली सेना र सशस्त्र प्रहरीको सहभागिता बाहेक बाटोतिर खासै देखिएको चाहिँ छैन। स्थानीयवासीहरू अब जस्तै मैले यहाँनिर नयाँ बानेश्वरबाट बोलिरहँदाखेरि नयाँ बानेश्वरको संसद भवनको बाहिरको ठ्याक्कै मेन रोडमै पनि सवारी साधनहरू थोरथोरै गुडेको चाहिँ देखिएको छ। तर त्यो प्रत्येक सवारीलाई रोकेर नेपाली सेनाले कार्ड हेर्ने, सोधपुछ गर्ने, चेक जाँच गर्ने कार्य त्यो काम चाहिँ अलि भइ नै रहेछ। अब यो चेक जाँच गर्ने भनेको त बिहानदेखि नै हो, किनभने म यहाँनिर यो अफिस आउँदाखेरि नै भनौँ, रिपोर्टिङको लागि यो इमेज टेलिभिजनमा आउँदाखेरि नै घरदेखि नै मैले पनि धेरै ठाउँमा कार्ड देखाउनु पर्यो, मेरो आफ्नो परिचय भन्नु पर्यो, त्यसपछि मात्रै मैले त्यहाँनिर रिलिज हुने पाउने त्यो अवसर पाएको थिएँ। भनेपछि अहिलेको अवस्थामा पनि एक ढङ्गको सुनसानको अवस्था नै हो। सर्वसाधारण मान्छेहरू घर घरमै छन्, सम्पूर्ण व्यावसायिक निकायहरू बन्द छन्, कुनै पनि कार्यालयहरू, सरकारी कार्यालय त चाहिँ बन्दै भइहाले, अरू सबै भनौँ देशै ठप्प भएको अवस्थामा छ, सन्नाटाको अवस्थामा चाहिँ हामी पाउँछौँ अहिलेको लागि चाहिँ।
केकेजी, सेप्टेम्बर 8 जेनजी डे, त्यो दिन पनि अप्रिय घटना भयो। हाम्रा 20 जनाभन्दा धेरै युवाहरूले ज्यान गुमाउनु पर्यो, सयौँ युवाहरू घाइते अवस्थामा छन्। त्यसको भोलिपल्ट पनि भौतिक संरचना र मानवीय क्षतिको हिसाबले पनि अप्रिय रह्यो। तर आजको दिनसम्म आइपुग्दाखेरि तिनै जेनजी युवाहरू फेरि सडक सफा गर्नको लागि ती भौतिक संरचनाहरू जो ध्वस्त भएका छन्, जलेका छन्, तोडफोड भएका छन्, त्यसलाई फेरि लयमा ल्याउनको लागि, सरसफाइ गर्नको लागि र त्यो भौतिक संरचनालाई ठडाउनको लागि एक कदम चाल्ने उहाँले गरिरहनु भएको छ। सृजनशील कार्यबाट फेरि आजको दिन सुरुवात हुँदैछ। तपाईँले देखेका दृश्यहरू एउटा सकारात्मक सन्देश भनौँ न, आजको दिन हामी नयाँ युगमा नयाँ राजनैतिक एउटा प्रणाली परिवर्तित सुधारिएको राजनैतिक प्रणालीमा जाँदै गर्दाखेरि देखिएको आशाको किरणहरू तपाईँले के देख्नु भएको छ?
अब यो विश्लेषण गर्ने, टिप्पणी गर्ने व्यक्तिमा निर्भर होला। मेरो आफ्नो बुझाइमा चाहिँ के छ भन्दाखेरि मैले देखेकोमा म घरदेखि यहाँसम्म आउँदाखेरि पनि स्थानीयवासीहरू मैले देखेँ, गट्ठाघर चोकमा, शंखधर चोकमा, ठिमीको, भक्तपुरको, अनि त्यसपछि कोटेश्वरमा, अहिले मैले बानेश्वरमा पनि देखिरहेको छु। अब यहाँनिर सरसफाइ गर्नेमा एउटा त महानगरपालिकाबाट नगर प्रहरी परिचालन भएको देखिएको छ र अरू स्थानीयवासीहरू पनि देखिएको छ स्वस्फूर्त रूपमा र अरू युवा वर्गहरू पनि देखिएको छ। अब हामीले यो युवा वर्ग जसरी हामीले सन् 1997 देखि जन्मेर मतदाताको हिसाबले सबभन्दा कान्छो मतदाता भनेर भन्छौँ, त्यो टिम पनि यहाँ देखिएको छ। अब भलै त्यो आन्दोलनमा सरिक भएको टिम हो कि होइन, त्यसलाई हामीले अहिलेसम्म अन्तर्क्रिया गर्न पाएका छैनौँ, उहाँहरूसँग सोधपुछ गर्न पाएका पनि छैनौँ। तर स्वस्फूर्त रूपमा मैले देखेको अनुसार यहाँनिर युवा मात्रै खटिएको चाहिँ होइन, यहाँनिर स्वस्फूर्त रूपमा सबै वर्गको मान्छेहरू सरसफाइमा लागिरहेका छन्। अब उहाँहरूसँग पनि हामी छलफल गर्छौँ, यहाँ बोलिसकेपछि उहाँहरूसँग पनि कुरा गर्छौँ। त्यो भिडियो खिचेको पनि छ, त्यो पछि उहाँहरूले त्यो कसरी गर्नुभएको छ भने अब जेनजीले नै एउटा चाहिँ सर्कुलर गरेर त्यो टिमले नै सरसफाइ गरेको भयो भने त तपाईँले भने अनुसार आशाको किरण त आजैबाट सुरु भयो।
हामीले ती दृश्यहरूलाई देखाइरहेका छौँ। हो,
हिजो विध्वंस थियो, पुरै जलेको थियो, जलेर अहिले पनि धुवाँ मुस्लो निस्किरहेछ, तर यहीँदेखि सुरुवात सरसफाइमा एउटा चाहिँ आशाको किरण जगाउने, नयाँ परिवर्तित नयाँ ढङ्गले नेपालको कोर्सलाई अगाडि बढाउने क्षेत्रमा हो भने त यसलाई हामीले निकै सकारात्मक ढङ्गले लिनुपर्ने हुन्छ। यो वास्तविक रूपमै एउटा चाहिँ आशाको किरण चाहिँ हुन सक्छ।
पक्कै पनि तपाईँले भने चाहिँ अब जेनजीका युवाहरूले देश परिवर्तन गर्ने हो भने ती भत्किएका संरचनाहरू अथवा फोहोर फालिएका छन् अथवा आफूलाई कसरी नैतिकवान बनाउने, कसरी चाहिँ सुसंस्कृत बनाउने, होइन, कसरी समाजलाई एउटा लेसन दिने, जेनजी भनेको पुस्ता यस्तो हो भनेर स्थापित गर्ने उहाँहरूलाई एउटा अवसर पनि छ, चुनौती पनि छ र त्यो अवसर र चुनौती दुवैलाई सदुपयोग गर्नुपर्ने अवस्थामा जेनजी पुस्ता छन् र सँगै अरू पुस्ताहरूले पनि उनीहरूलाई साथ दिनुपर्ने, उनीहरूसँग सहकार्य गर्नुपर्ने, उनीहरूलाई अगाडि बढाउनु पर्ने, उनीहरूको सोचलाई अगाडि बढाउनु पर्ने जुन अवस्थामा हामी छौँ, होइन?
अब त्यो पुष्टि हुन अझै बाँकी छ, त्यस्तै भन्नुपर्छ। किनभने जेनजीले उहाँहरूले एउटा चाहिँ डकुमेन्टेसन, त्यो डकुमेन्ट चाहिँ सार्वजनिक गर्नुभएको छ। एउटा मैले त्यो सोसियल मिडियाको थ्रु पढेँ, हुन त मैले अघि पनि सन्दर्भ जोडेँ, उहाँहरूको आधिकारिक कुन चाहिँ हो भन्ने कुरा अझै ठम्याउनको लागि हामी पत्रकारलाई पनि गाह्रो भइरहेछ। तर पनि सोसियल मिडियामा उहाँहरूको लोगो राखेर आइसकेपछि, सिग्नेचर राखेर आइसकेपछि हामीले पत्याउनु पर्ने हुन्छ। जसरी रासोपाका सभापति रवि लामिछानेलाई जेलबाट मुक्त गराइयो, त्यो मुक्त गरेकोमा हाम्रो केही पनि संलग्नता छैन भन्ने त्यो बुँदा पनि उहाँहरूले 2-3 नम्बरमा उल्लेख गर्नुभएको छ। अहिलेलाई जसरी नेता भनेर भनिएको छ, भ्रष्टाचार गरेको भनेर भनिएको छ, त्यो भ्रष्टाचार गरेका नेताहरूको सम्पूर्ण सम्पत्तिलाई छानबिन गरेर त्यसलाई राष्ट्रियकरण गर्ने भन्ने मुद्दाहरू राख्नुभएको छ। नयाँ कोर्स अगाडि बढाउँदाखेरिको थुप्रै मुद्दाहरू उहाँले दिनुभएको छ। अब त्यो मुद्दा कसरी अगाडि बढ्छ, अन्तरिम त्यो एउटा चाहिँ सरकार गठन गरेर त्यसले नै चाहिँ टेकअप लिने भन्ने कुराहरू पनि छ। अब यहाँनिर अझै पनि हामीलाई रिपोर्टिङ गर्नको लागि एउटा अन्यल चाहिँ के छ भन्दाखेरि उहाँहरूको आधिकारिक विषय कसरी थाहा पाउने भन्ने भएरै हो। आज त्यो नेपाली सेनासँग वार्ता गरिरहने टोलीमा पनि सुमना श्रेष्ठ भनेको त जेनजी टिममा त होइन, जेनजी पुस्ता त होइन, उहाँ सम्भवतः जेन एक्स होला वर्गको हिसाबले, अथवा जेन वाई होला, जेन जी चाहिँ हुँदै होइन। अब उहाँ संलग्न हुनुहुन्छ भन्ने कुराहरू अहिले आइरहेको छ। अहिलेको लागि बालेन शाह एजको हिसाबले सायद जेनजी त्यो वर्गमा पर्नुहुन्छ, त्यो पुस्तामा पर्नुहुन्छ, युवामा पर्नुहुन्छ। त्यो सँगसँगै अर्को सागर ढकाल पनि हुनुहुन्छ। सागर ढकालको त अब त्यो वर्ग त मलाई थाहा भएन। भनेपछि अब उहाँहरूको आधिकारिकता को को हो? सुजन गुरुङसँग मैले कुरा गरेँ, उहाँ पनि स्टेक होल्डर हो भनेर उहाँले दाबी गर्नुभयो। तर अहिलेसम्म त्यो जसरी वार्ताको कुराहरू गरिरहँदाखेरि नेपाली सेनाले वार्ता गर्न आह्वान गरिरहँदाखेरि उहाँको वक्तव्यहरू आएको मलाई थाहा छैन, अथवा उहाँको त्यो अरू अरू जस्तो हामीलाई पनि त्यो सूचना छैन, अरू सञ्चार माध्यमले पनि यसलाई चाहिँ क्यारी गरेको देखिएको छैन। भनेपछि अब यहाँनिर यो जेनजीले अब नयाँ सरकारलाई टेकअप गरेर अथवा चाहिँ अन्तरिम सरकार बनाएर अगाडि बढाउँदाखेरि एउटा नयाँ त्यो आशाको किरण जगाएर अगाडि बढाउँदाखेरि कसरी बढ्छ अथवा उहाँहरूले के के गर्नुहुन्छ भन्ने विषय नै ठ्याक्कै आइसकेको चाहिँ छैन। अब यसको लागि चाहिँ मेरो आफ्नो एउटा चाहिँ व्यक्तिगत भनाइ चाहिँ के हो भने उहाँहरूले यदि त्यो हाम्रो टिम चाहिँ यो हो, हामी योसँग यसरी जान्छौँ भन्ने कुरा एउटा चाहिँ सार्वजनिक गरिदिने हो भने, रिभिल गरिदिने हो भने भलै होला कुनै अब सोसियल मिडियाकै थ्रु हुनसक्छ अथवा चाहिँ पत्रकार सम्मेलन गरेरै गर्न सक्ला अथवा चाहिँ नेपाली सेनाको मार्फतै आउन सक्ला, त्यो खालको सूचना एउटा चाहिँ आउने हो भने हामीलाई पनि त्यो रिपोर्टिङ गर्नलाई पनि सजिलो हुन्छ र उहाँहरूले त्यो नेतृत्व कसरी गर्नुहुन्छ र उहाँहरूलाई हाम्रो पनि एउटा चाहिँ केही होला। किनभने जुनसुकै चिज अगाडि बढ्नको लागि वर्तमान अवस्थामा मात्रै भएर हुँदैन, इतिहासमा भएकोलाई पनि त्यहाँबाट चाहिँ लेसन लिएर पनि अगाडि बढ्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि योभन्दा अगाडि सत्ता चलाएको व्यक्तिहरू अथवा चाहिँ पत्रकारहरू, सम्बन्धित विज्ञहरू उहाँहरूलाई सुझाव दिन सक्ने थियो होला नि त।
त्यो हिसाबले अब कसरी अगाडि बढ्छ भन्ने कुरा नै अन्यल भएको कारणले गर्दाखेरि समयलाई कुर्नु, समयको त्यो भनौँ अब त्यो अगाडि के हुन्छ भन्नेलाई समयलाई चाहिँ पर्खनु बाहेकको अर्को विकल्प रहेन।
के के चाहिँ धेरै हाम्रा दर्शकहरूलाई
हामीले पनि अहिलेको लागि त वर्तमान अवस्थामा तपाईँलाई यहाँनिर संसद भवन जलिरहेको देखाइरहेको छु।
के के चाहिँ धेरै हाम्रा दर्शकहरूलाई यो प्रतिनिधि सभा संसद भवन, बानेश्वरको संसद भवन जलिरहेको भित्रको अवस्था के छ, त्यसका भवनका अन्य संरचनाहरू कस्ता भएका छन् भन्ने एउटा हेर्ने चाहिँ ऊ हुनसक्छ, इच्छा हुन सक्दछ। त्यो खालको अवस्था हामी देखिरहेका छौँ। र तपाईँहरूमा कुराकानी हो, हिँडेर जाँदै गर्नु होला।
अहिलेलाई म हिँडेरै देखाइदिन्छु। कृपया दिलीपजी उहाँले क्यामेरा एसिस्ट गर्दै हुनुहुन्छ, म कुरा गर्दै अगाडि देखाउने प्रयास गर्छु, जतिसम्म देखाउन सकिन्छ म प्रयास गर्छु।
तपाईँहरूमा कुराकानी पनि गर्दै जाउँ, तपाईँहरूमा कुराकानी पनि गर्दै हुन्छ हुन्छ, हामी तपाईँहरूमा कुराकानी पनि गर्दै जाउँ र त्यो दृश्यहरू पनि देखाउँदै जाउँ है।
अहिले कुराकानी गर्दै
हजुर, म एउटा यो बिचमा तपाईँसँग कुराकानी गरेर खोजेको चाहिँ तपाईँहरूमा कुराकानी गर्दै गर्दाखेरि हुन्छ, हजुर
हस् त्यसरी नै गर्नु पर्ला। आउनुहोस् दिलीपजी, मलाई एकचोटि फलो गर्नु होला। हामीले हुन त यो तपाईँसँग प्रत्यक्ष रूपमा जोड्नु अगाडि हामीले यो ठाउँमा एक ढङ्गको हेरेका थियौँ, तर त्यो हेर्ने अवस्थामा त्यहाँ भित्र जाने अवस्था चाहिँ थिएन। तर पनि त्यो आम दर्शकहरूको त्यो चासो भएको कारणले गर्दाखेरि कहाँसम्म के गर्न सकिन्छ भन्ने म प्रयास चाहिँ गर्नेछु।
हो हुन्छ।
कृपया दिलीपजी, अब हामी कहाँसम्म जान सकिन्छ एउटा प्रयास चाहिँ गरौँ।
हामीले प्राविधिक रूपमा कहाँसम्म गएर दर्शकहरूलाई त्यहाँको भित्रको अवस्था देखाउन सक्छौँ, एउटा दर्शकहरूलाई चासोको हुन सक्छ।
अब यो लाइट कम छ, लाइट कम छ भन्ने प्राविधिक उहाँले भन्नुभएको छ, तर पनि यसको बावजुद पनि हामीले प्रयास गरिरहेछौँ। अब कतिसम्म के गर्न सकिन्छ, किनभने अहिलेको लागि खुल्दुलीको विषय भनेकै अब के हुन्छ भन्नेको उत्तर नै हो।
हो हो,
अब यहाँनिर सरकार कस्तो हुन्छ, अथवा चाहिँ यो पुनर्निर्माण कसरी अगाडि बढ्छ, अथवा चाहिँ सर्वोच्च अदालतमा भएको त्यो यति धेरै त्यो दस्तावेज नष्ट भएको विषयलाई त्यो नयाँ ढङ्गले अब त्यो कसैलाई चाहिँ न्याय दिनु पर्दाखेरिको सवालमा कसरी अगाडि बढ्छ भन्ने कुरा नै हो। किनभने अहिले सबै देशैभरि त्यो अन्यलता छाएको अवस्थामा सबै क्षेत्रमा भनौँ, किनभने जेनजीले गरेको त्यो आन्दोलनको क्रममा सरकार सञ्चालन गर्नको लागि महत्त्वपूर्ण निकाय भनेको तिनवटा निकाय हो, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। त्यो तिनटै ध्वस्त भएको अवस्था, ध्वस्त भइसकेपछि त्यहाँभित्र अब त्यो अगाडि बढाउनको लागि पनि जुनसुकै सरकार आओस्, अन्तरिम सरकारमा जेनजीकैले नेतृत्व गरोस् अथवा अरू कसैले गरोस्, मेरो तात्पर्य के हो भने विश्वभरि नै प्र्याक्टिस भएको सवालमा अहिले नयाँ सरकार आउने सवालमा पनि उहाँहरूले पनि यही तिनटै निकायलाई समन्वय गरेर अगाडि बढ्नुपर्ने। तर अहिलेको अवस्थामा ठ्याक्कै भन्दाखेरि तिनटै निकाय ध्वस्त भइसकेको अवस्थामा अब कसरी अगाडि बढ्छ भन्ने नै हो। त्यसमध्येको व्यवस्थापिका संसद अन्तर्गतको सङ्घीय संसद भवन जो नयाँ बानेश्वरमा छ, त्यो ठाउँ पनि ध्वस्त भइसकेको कारणले गर्दाखेरि यहाँभित्र अब पुनर्निर्माण कसरी गर्न सकिन्छ भन्ने नयाँ सरकारले त्यसमा विचार त गर्ला, अथवा चाहिँ अहिलेको लागि टेम्पोरली भनौँ अथवा अस्थायी रूपमा नेपाली सेनाले नियन्त्रणमा राखेको छ यो ठाउँलाई चाहिँ अझै थप क्षति हुन नदिनको लागि अथवा अराजक भिडले अझै केही त्यस्तो खालको गर्न नदिनको लागि प्रयास त गरि नै रहेको छ। तर त्यसको बावजुद अझै स्रोत साधनको कमीले होला अथवा अरू केही कारणले होला यहाँनिर आगो निभाउने अथवा दमकल आएर त्यो खालको त्यो केही व्यवस्थापन गर्ने, त्यो डकुमेन्टहरूलाई चाहिँ बाहिर सार्ने त्यो खालको केही पनि गतिविधिहरू हामीले देखिरहेका छैनौँ। अरू ठाउँमा त्यस्तो होइन, अलिकति फरक छ। किनभने हामीले सिंहदरबार यो ठाउँ योभन्दा अगाडि सिंहदरबारमा जाँदाखेरि पनि सिंहदरबारमा दमकलैले त्यहाँ पानी छापेर 72 सालले त्यो क्षति पुर्याएको भवन जो पश्चिम गेटमा छ, त्यो पश्चिम गेटमा त्यो अगाडिको त्यो एउटा चाहिँ मुख्य प्रशासनिक भवनमा त्यहाँनिर पानी छापिरहेको हामीले देखेका थियौँ। तर यहाँनिर त्यो अवस्था चाहिँ छैन। अहिले हामीले यो संसद भवनको ठ्याक्कै प्रवेश गर्ने ठाउँमा छौँ। अहिले म अझै यो सिसा सिसा भएको सिसालाई टेकेर अगाडि बढिरहेको छु। यहाँनिर हामी अझै सुरक्षित भएर संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ छ। यहाँनिर भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, यो ठाउँमा पुरै जलेको छ, यो ठाउँमा पुरै जलेको छ। यो सम्भवतः यो जुत्ताहरू राख्ने क्याबिनेट होला अथवा केही फाइलहरू राख्ने क्याबिनेट हुनसक्छ। र त्यस्तै यो क्यामेरालाई अलिकति यो तल घुमाइदिनु होला, प्यान डाउन गर्नु होला, टिल डाउन गरिदिनु होला। यहाँनिर यो देखाइदिनु होला। यो संसद भवनको प्रवेशद्वार हो। यो प्रवेशद्वारमा पुरै क्षतविक्षत छ, यो सिसै सिसा छ। सम्भवतः यहाँनिर झारहरू भएको बत्ती त्यो सबै ध्वस्तै भएको छ। अहिले खरानी भइसकेको अवस्था छ यहाँनिर। मैले अघि पनि तपाईँलाई अवगत गराएँ कि यो संसद भवनभित्र पस्ने अवस्था चाहिँ छैन।
यो धुवाको मुस्लोहरू अझै बाँकी छ। यहाँ छेउमा चाहिँ सास फेर्न पनि मलाई अझै कठिन भइरहेको छ। प्राविधिक हाम्रो सहकर्मीलाई पनि त्यस्तै छ। हामी अझै यहाँबाट सिधै प्रवेश गरेर अहिले मैले यहाँनिर तातो भएको महसुस गरिरहेको छु। यहाँनिर आगो अझै निभिसकेको अवस्था चाहिँ छैन, सम्भवतः टेम्परेचर बढेको हुनसक्छ।
तपाईँ आफै पनि सुरक्षित भएर जानुहोला, अलिक सावधानी अपनाएर जानुहोला। तपाईँ आफै पनि सुरक्षित भएर जानुहोला है।
हामी सुरक्षित भएर गइरहेछौँ। जति सकिन्छ यो आम दर्शकको यो खुल्दुलीको विषय यो के हो अथवा के गर्न सकिन्छ अथवा यो जिज्ञासालाई हामीले मेटाउनको लागि हरसम्भव प्रयास चाहिँ गरिरहेछौँ।
हो
अब यो ठाउँ भनेको ठ्याक्कै भन्दाखेरि प्रतिनिधि सभाको यो बैठक बस्ने हल हो। यसलाई अलिकति प्यान गरेर टिल डाउन टिल अप गरेर पुरै देखाइदिनको लागि पनि म आग्रह गर्छु सहकर्मी लाई क्यामेराको। अब यहाँनिर यो भिडियोलाई अलिक प्यान गरेर टिल डाउन गर्दाखेरि पनि देखिन्छ होला अथवा प्यानिङ गर्दाखेरि पनि देखिन्छ होला।
हो,
यहाँ मैले निकै नै तातो महसुस गरिरहेको छु, किनभने यहाँ अझै आगोको मुस्लो बाँकी छ, कतिपय ठाउँमा त्यो खालको धुवाहरू अझै बाँकी छ।
केकेजी आफ्नो सुरक्षाको ध्यान राख्नुहोला है, आफ्नो सुरक्षाको ध्यान राख्नुहोला।
यहाँनिर आउँदाखेरि पनि
दिलीप पोखरेलजीको सुरक्षाको पनि ध्यान राख्नुहोला।
हुन त हामी सुरक्षित भएर गरिरहेछौँ। हामी दुई तिनजना छिरेका छौँ। यहाँनिर दिलीपजी हुनुहुन्छ क्यामेरामा र म पनि छु र त्यस्तै अन्य दुईजना साथीहरू पनि आउनु भएको छ अन्य मिडियाबाट। हामी छिरिसकेपछि उहाँ पनि छिर्नुभयो, त्योभन्दा अगाडिसम्म कोही पनि छिरेको अवस्था थिएन। सम्भवतः यहाँभित्र इमेज च्यानलको टोली मात्रै छिरेको हुनसक्छ, अहिलेसम्म हामीले देखेनौँ, किनभने यो यति धेरै ध्वस्त भएको अवस्था छ कि मिल्छ भने अझै तल जाउँ अलिकति थोरै, किनभने यो एक्सक्लुसिभ भिडियो पनि हुन सक्ला, धेरैको जिज्ञासाको विषय, चासोको विषय पनि हो।
अझै पनि हामी धुवाको मुस्लो देख्न सक्छौँ, धुवाको मुस्लो देखिरहेका छौँ। हो
यो भिडियोले पनि प्रष्ट मैले त्यति धेरै वर्णन गर्न नपर्ला, किनभने यहाँ अहिले आगो बलेको छ, यहाँ आगो निभेको अवस्था छैन। यो आगो बलेकोलाई अलि फोकस गरिदिनु होला। यहाँनिर बलिरहेछ, धुवाको मुस्लो छ र अलिकति टिरप गरेर माथि आकाशतिर देखाइदिनुहोस्। यो छ्याङ्गै यो पुरै छत तल खसेर यो ध्वस्त भएको अवस्था चाहिँ छ। आगलागी मात्र होइन यहाँनिर, यसलाई हामीले आगलागी मात्र भन्न भएन, किनभने यो छतहरू पुरै खसेर यो क्षत विक्षत अवस्थामा छ। यो खालको भवनलाई, यो खालको भौतिक संरचनालाई अब पुनर्निर्माण कसरी गर्ने भन्ने अझै प्रश्न बाँकी चाहिँ छ। त्यो प्रश्नको उत्तर मसँग छैन, सम्भवतः अरू दर्शकलाई पनि नभएको हुनसक्छ, किनभने यति धेरै त्यही अवस्थामा हामीले थाहा पाएका थियौँ। हामी एउटा चाहिँ युवा अवस्थामा प्रवेश गरिरहँदाखेरि यो भवन बन्दाखेरि यति धेरै अत्याधुनिक भवन बनेको भन्ने कुरा हामीले थाहा पायौँ। त्यही बेला 1 अर्ब लगानी परेको भन्ने कुरा हामीले थाहा पायौँ। तर त्यो बेलै पनि 7वटा भाषामा एकैचोटि प्रसारण गर्न सकिने एउटा चाहिँ अत्याधुनिक भवन भनेर हामीले थाहा पायौँ।
हो,
तर आजको अवस्थामा त्यो अत्याधुनिक भवन यो ध्वस्त भएको अवस्थामा चाहिँ छ। दिलीपजी कृपया यता पनि देखाइदिनु होला। अब हामी यो सङ्घीय संसद भवनको प्रतिसभाको यो हल जहाँ पुरै क्षतविक्षत ध्वस्त भएको छ, यो प्रतिसभाको यो हल हो जहाँनिर हाम्रा सबै देशैभरिबाट निर्वाचित सांसदहरू बसेर देशको नीति संशोधन गर्ने, नीति कानुनहरू बनाउने, उहाँले छलफल चलाउनेदेखि लिएर अब त्यस्तै खालको अथवा भनौँ त्यसमा चाहिँ केही विरोधको मतहरू छ भने उठेर विरोध जनाउनेदेखि लिएर त्यो सबै सबै नेपाल सरकारले अथवा चाहिँ भनौँ नेपालमा 2072 सालमा जारी भएको संविधानले प्रत्याभूत गरेको सबै अधिकारलाई प्रयोग गरेर कानुनहरू बनाउने थलो अहिले यसरी अवस्थामा पुगेको छ। कृपया यहाँभित्र पनि अलिकति प्रवेश गरौँ। अब राष्ट्रिय सभालाई म देखाउने प्रयास गरिरहेको छु। हामी भर्खरै सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा त्यो सभाभित्र प्रवेश गऱ्यौँ। प्रवेश यहीँबाट अझै राष्ट्रिय सभातिर हामी गइरहेछौँ।
तपाईँ प्रवेश गर्दा गर्दाखेरि आफ्नो र सहकर्मी साथीहरूको चाहिँ सुरक्षाको ध्यान राख्नुहोला केकेजी।
हस्, हामी यसलाई ध्यान दिन्छौँ। अरू साथीहरू पनि हुनुहुन्छ। अहिले यो लबी हो यो राष्ट्रिय सभाको। यो लबीलाई पनि यो भिडियोमा हेर्दाखेरि मैले त्यति धेरै वर्णन गर्नु नपर्ला, किनभने यो यति धेरै ध्वस्त भएको अवस्था छ, क्षतविक्षत अवस्था भएको छ कि अब यो पुनर्निर्माण कति वर्षमा होला, नेपाल सरकारले बनाउन सक्ला नसक्ला अथवा विदेशीले त्यसमा त्यो लगानी गर्ला नगर्ला भन्ने नै प्रश्न भयो। अब हुन त थुप्रै कुराहरू आइसके, यसमा घुसपैठ भएको कारणले गर्दाखेरि जेनजीको आन्दोलनमा त्यो भएको कारणले अरूले नै गरेको भन्ने कुराहरू एकपक्षीय कुराहरू आइरहेछ।
कतिले नेपाल सरकारले सुरक्षा दिन नसकेको कारणले गर्दाखेरि यो खालको परिणाम हामीले भोग्नु परेको भन्ने कुराहरू आइरहेछ। कतिले प्रत्यक्ष रूपमा आन्दोलनकारीले यस्तो गर्नै नहुने भन्ने त्यो प्रतिक्रियाहरू पनि हामीले आम सर्वसाधारण नागरिकहरूबाट पाइरहेका छौँ। जसले जस्तो गरेको भए पनि हामीले स्वतन्त्र रूपमा मत दिँदाखेरि पनि यो खालको यो दुःखद घटना नभइदिएको भए अझै बेस हुने थियो भन्ने हो। किनभने हामी प्रजातान्त्रिक देशमा छौँ, लोकतन्त्रमा छौँ, विश्वभरि नै यसको प्रभावहरू भइरहँदाखेरि स्वतन्त्र रूपमा आफ्नो अभिमत राख्ने, अभिव्यक्ति स्वतन्त्रताको मतदेखि लिएर सबैलाई कसैलाई पनि मानहानि नहुने गरेर, क्षति नहुने गरेर त्यो राख्न पाउने अधिकार छँदै पनि यस्तो खालको घटना हुनु दुःखद विषय चाहिँ हो। अब यहाँदेखि हामी प्रवेश गर्न सक्दैनौँ होला, किनभने यहाँनिर अझै धेरै तातो महसुस मैले गरिरहेको छु।
हुन्छ हुन्छ, तपाईँ बिस्तारै बाहिर निस्कनु होला।
यहाँदेखि भित्र जाँदाखेरिको सवालमा अझै सुरक्षा चाहिँ समस्या होला जस्तो मलाई महसुस भयो।
हुन्छ।
दिलीपजीले पनि अलि ध्यान दिनु होला, यहाँभित्र नपस्दाखेरि ठिक होला, किनभने यहाँनिर माथिबाट अलि अलि माथि देखाइदिनुहोस्, यहाँबाट माथिबाट अझै खस्ने त्यो खालको सम्भावना। दिलीपजी तपाईँ त्यहाँ नगइदिनु होला, त्यहाँ नजाँदाखेरि ठिक होला। यो पुरै यो तल म यहाँ आगोको लप्काबाटै हिँडिरहेको छु, यहाँ पुरै खरानीहरू, खरानी अझै तातै छ, तातो महसुस गरिरहेको छु मैले। हामी अझै केही हदसम्म सुरक्षित भएर रिपोर्टिङ गर्ने प्रयास चाहिँ गरिरहेछौँ। अब यो राष्ट्रिय सभाको हल हो, यो राष्ट्रिय सभाको हलमा यहाँनिर भिडियो हामीले यसरी देखाइरहेछौँ। यो छत पुरै खसेको कारणले यहाँदेखि अगाडि हामी देखाउन सक्दैनौँ, असमर्थ छौँ।
यो दृश्यहरू हेर्दाखेरि यो भवनमा पुनर्निर्माण, यो भवनको पुनर्निर्माण पनि चुनौतीपूर्ण देखियो होइन?
अब यसलाई मर्मत सम्भार मात्रै गर्ने हो भने त सम्भावनै देख्दिनँ म अहिलेको लागि। सरसर्ती हेर्दाखेरि यो पुनर्निर्माणको सवालमा पुरै भत्काएर बेसमय आइसकेपछि पुरै नयाँ बनाउनु पर्ने जस्तो मैले महसुस गरेको छु, किनभने छत पनि त्यस्तै खसेको छ, आगोको लप्काहरू त्यस्तै छ, धुवाँहरू ठाउँ ठाउँमा छ, त्यस्तै यहाँनिर सिसाइ सिसा भएकोदेखि लिएर अब यो यहाँनिर सोफाहरू पुरै जलेको अवस्थामा छ। यो एक ढङ्गको भन्ने हो भने हामी अब महसुस गर्नलाई नै अलि कठिन भइरहेको छ मलाई, कि वर्णन गर्नको लागि पनि मलाई गाह्रो भइरहेको छ कि यो अवस्था कसरी सिर्जना भइदियो, यो मानवीयतासँग जोडिएको विषय हो कि होइन भन्ने प्रश्न पनि मैले खोजिरहेको छु। यो अवस्थामा यति दयनीय अवस्था अथवा चाहिँ यो एउटा चाहिँ ध्वस्त भएको अवस्थामा अब कसरी पुनर्निर्माण हुन्छ भन्ने कुरा अझै पनि यो खुल्दुलीको विषय चाहिँ हो। हामीले अझै दिलीपजी र म यहाँभित्र राष्ट्रिय सभाको पछाडि हामी छौँ। राष्ट्रिय सभाको पछाडिको लबीमा हामी निस्किसक्यौँ। अहिले लबीबाट यो भिडियोलाई देखाउने क्रममा यहाँनिर यो मुख्य प्रवेशद्वार, अब हामी यहाँबाट निस्किन्छौँ। यहाँबाट निस्केर यो तल भुइँ पनि देखाइदिनु होला एकचोटि। यो भुइँमा पनि यहाँनिर पुरै छरपष्ट अवस्थामा छ। यहाँनिर अझै मैले तातो महसुस गरिरहेको छु। यो टाइलहरू पनि पुरै जलेको छ। सम्भवतः यहाँ यसरी जाँदाखेरि यो कतिपय त्यो सामानहरू यहाँनिर यो मैले छुँदाखेरि यो यसरी पुरै यो खरानी नै छ, यो खरानी नै भइसकेको अवस्था हो। यो टाइल भयो, टाइलदेखि लिएर यो सम्भवतः भित्तामा राखेको यो केही सामग्री होला।
यो हो यो हामी जुन प्रतिनिधि सभा सङ्घीय संसद भवन देखाइरहेका छौँ बानेश्वरमा रहेको, अब यहाँ पनि महत्त्वपूर्ण दस्तावेजहरू हुन सक्छ, त्यो दस्तावेजहरू पनि सुरक्षित छैनन् भन्ने अब निश्चित प्राय भयो होइन?
अब भयो, किनभने यहाँनिर हामीले साधारणतया दराजहरू जस्तो स्टिलको दराजलाई नजल्ने त्यो क्याटेगोरीमा राख्छौँ, अथवा टाइललाई आगोले केही पनि नगर्ने भन्ने क्याटेगोरीमा राख्छौँ। त्यो टाइल फुटिसकेको अवस्था छ, भुइँमा पुरै टाइल फुटेको अवस्था छ। भनेपछि यो आगोको त्यो तापको कारणले गर्दाखेरि, रापको कारणले गर्दाखेरि त्यो पुरै बिग्रेको हो भन्ने हो। यो आगो निभाउने यहाँनिर यहाँ देखाइदिनुहोस् एकचोटि।
हो,
यो आगो निभाउने, यो आगो निभाउने यो संयन्त्र पुरै बिग्रेको अवस्थामा छ।
आगो निभाउने जुन संयन्त्र सिस्टम छ त्यो आफै जलेको अवस्थामा छ।
भनेपछि हामीले त्यो नजल्ने चिज पुरै ध्वस्त भयो भनिसकेपछि त्यो दस्तावेजहरू, कागजातहरू अब बाँकी रहन्छ भन्ने अपेक्षा गर्नु हाम्रो लागि चाहिँ त्यो गलत हुन सक्ला। अब यो राष्ट्रिय सभाको पछाडिकोबाट चाहिँ प्रवेश गर्ने गेट हो, यो प्रवेशद्वार हो। यो ठाउँमा पनि हामी छिर्ने अवस्था चाहिँ छैन। पुरै छत झरेर यहाँनिर पुरै अवरोध भएको अवस्था चाहिँ छ। अनि यहाँबाट यसरी जाँदाखेरि यो पछाडिको गेटबाट यो सिसा भएको थियो पहिला, अब सिसा पनि पूर्ण रूपमा फुटिसकेको छ। अब जल्न बाँकी, अब केही पनि बाँकी रहेन जहाँसम्म लाग्छ। अब हामी बाहिर निस्क्यौँ। अहिले संसद भवनको पूर्वी भागमा प्रवेश गऱ्यौँ हामी। पूर्वी भागमा प्रवेश गरेपछि यो सबभन्दा पहिला हामीले यो संसद भवन प्रवेश गर्ने सवालमा दक्षिणी गेटबाट प्रवेश गऱ्यौँ। दक्षिणी गेटबाट भित्र प्रतिसभामा प्रवेश गऱ्यौँ।
हो।
त्यसपछि त्यहाँ लबी भएर राष्ट्रिय सभामा प्रवेश गऱ्यौँ र पछाडिको ढोका भएर हामी अहिले यहाँ प्रवेश बाहिर निस्किसकेका छौँ। अब यहाँबाट अझै केही हदसम्म बाहिरको त्यो भिडियोहरू देखाउने प्रयास चाहिँ हाम्रो निरन्तर नै छ। सभामुखको कक्षहरू होला यहाँनिर। यहाँनिर सभामुखको कक्षलाई हामीले हेर्दा यो मोटरसाइकललाई पनि देखाइदिनु होला। यो मोटरसाइकल पनि पूर्ण रूपमा जलेको अवस्थामा छ। यो सरसर्ती हेर्दाखेरि पल्सर मोटरसाइकल जस्तो देखिन्छ। यो पुरै ध्वस्त अवस्थामा छ। अब यो तपाईँले यो भिडियोमा देख्दै गरेको यो प्रवेशद्वार अथवा सिसा पुरै फुटेको ध्वस्त भएको ठाउँ भनेको सभामुखको कार्यकक्ष हो यो। अनि सभामुखको कार्यकक्ष यहीँबाट प्रवेश गर्दाखेरि हामी पुग्थ्यौँ पहिला, तर अहिलेको अवस्थामा त त्यस्तो छैन। यहाँनिर पनि पुरै जलेको अवस्था छ।
हामी केही कागजातहरू जलेको अवस्थामा देख्छौँ।
यहाँनिर एकचोटि देखाइदिनु होला, यो कागजातहरू, महत्त्वपूर्ण दस्तावेजहरू यहाँ जलेको अवस्थामा छ।
हो हो
अब यो कागजातहरू जलेको अवस्थामा छ, यसलाई अलि जुम गरेर पनि देखाइदिनु होला। यहाँनिर भिडियो पनि, यो फोटो पनि मैले एउटा भेटाएँ।
हो।
यो फोटो सम्भवतः यो त्यस्तै खालको एउटा संवैधानिक निकायको कुनै पदाधिकारीहरू बसेको फोटो होला।
प्रमुखहरूको कुनै एउटा अकेजनको तस्बिर हुन सक्छ।
यो चाहिँ च्यातिएको अवस्थामा छ, त्यो दस्तावेज हो यो।
हो।
त्यस्तै यहाँदेखि अर्को मैले यहाँनिर यो प्रयास गरिरहेको छु देखाउनको लागि, यो खानेपानी मन्त्रालयसँग सम्बन्धित यो कागजात रहेछ। यो खानेपानी मन्त्रालय काठमाडौँ भनी लेखिएको छ। सङ्घ, प्रदेश सबै तहबाट सञ्चालन गर्नको लागि तयार गरेको विवरण यो किताब चाहिँ आदि चलिसकेको छ। यो सँगसँगै अर्को यो भिडियोलाई यो एउटा खरानीलाई लिँदाखेरि यो खरानी पनि एक ढङ्गको यो कागजातै थियो पहिला, तर यो पुरै जलेर नष्ट भइसकेको अवस्था छ, नष्ट भइसकेको अवस्था छ।
ओहो, दस्तावेजहरू खरानी भएको दृश्य हो यो। हो हो हो
यसलाई हामीले यसरी खडा गरेर यसलाई चाहिँ उठाएर लाइन लगाएर त्यो भित्र प्रवेश गर्नको लागि सिक्री राखेर चाहिँ जानुपर्ने ठाउँ, तर यो पनि अहिले ढलिसकेको छ।
हो हो।
र अहिले राष्ट्रिय सभाको ठ्याक्कै हामी उत्तर दिशातर्फ आइसकेका छौँ। राष्ट्रिय सभाको उत्तर दिशाको यो गेटबाट प्रवेश गर्दाखेरि हामी अघि त्यो बाहिर निस्किने बेलामा ठ्याक्कै अपोजिटमा थियौँ, उल्टो दिशामा थियौँ। तर अब हामी यो उत्तरी प्रवेशद्वारबाट प्रवेश गऱ्यौँ। अहिले यो ठाउँलाई अलि प्यानिङ गरेर tilt down, tilt up, zoom in, zoom out जति पनि त्यो प्राविधिक विषयहरू छन् यसलाई चाहिँ स्पष्ट रूपमा देखाइदिनु होला। यो राष्ट्रिय सभाको हल हो। यहीँ एक ढङ्गको कानुनलाई प्रतिसभामा छलफल गरिसकेपछि राष्ट्रिय सभामा पठाउने हो। यहाँ पनि छलफल भइसकेपछि पुनः प्रतिसभामा पठाउने हो। त्यहाँ पनि छलफल गरेर अन्तिम प्रारूपलाई राष्ट्रपतिमा टाँचा लगाइसकेपछि नयाँ कानुन बन्ने हो नेपालको लागि।
यो चाहिँ राष्ट्रिय सभाको बैठक कक्ष होइन। तपाईँले जुन हामीलाई दृश्य देखाइरहनु भएको छ यो राष्ट्रिय सभाको बैठक कक्ष हो, जुन दृश्य हामी देखिरहेका छौँ, देखाइरहेका छौँ।
हजुर, यो राष्ट्रिय सभाको सभा हल हो। यो ठाउँ पुरै छत तलै झरिसकेको अवस्था भएको भएर अहिले हामी यो राष्ट्रिय सभाको ठ्याक्कै त्यो हलको उत्तर दिशाबाट प्रवेश गरेर राष्ट्रिय सभाभित्रै हलमै छौँ अहिलेलाई।
पक्कै हामी यो जल्नुभन्दा अगाडिको अहिले मैले सम्झिरहेको छु, मेरो स्मरणमा आइरहेको छ, जल्नुभन्दा अगाडिको राष्ट्रिय सभाको जुन बैठक स्थल कति आकर्षक थियो, कति सुन्दर थियो र जलिसकेपछिको अवस्था यस्तो छ, विदारक अवस्था छ, हृदय विदारक अवस्था रहेको छ।
यो पुरै छत तल झरेको कारणले हामी छत माथि छौँ। अब यो हृदय विदारक पनि छ, एउटा चाहिँ यो भयावह अवस्था नै छ। मलाई त अझै चिन्ता र चासो चाहिँ कसरी छ भन्दाखेरि नेपालमा माओवादी जनयुद्धको कारणमा 10 वर्षे जनयुद्धले यति धेरै विध्वंस मचायो, बल्ल बल्ल नेपाल बनिसकेको थियो। त्यसपछि 72 सालको महाभूकम्पले फेरि एउटा चाहिँ नराम्ररी नेपाललाई ढाल्न पुग्यो। अझै आज हामी 2082मा कुरा गरिरहँदाखेरि देशकै मुख्य सम्पत्तिहरू यसरी तहस नहस भइरहँदाखेरि, ध्वस्त भइरहँदाखेरि, धुलाम्य भइरहँदाखेरि चित्त दुखेको अवस्था चाहिँ हो। अब तैपनि जति भयो भयो, अब यसको उपरान्त अब फेरि हुनु हुँदैन भन्ने हिसाबले नेपाली सेनाले नियन्त्रणमा लिएको छ।
पक्कै पनि हामीले अझै सिंहदरबार देखाउन पाएका छैनौँ। सिंहदरबारमा सेनाले सुरक्षा दिएको अवस्था छ। हो, पक्कै पनि हामी सिंहदरबारभित्र गएर देखाउन चाहन्छौँ, तर हामीले सिंहदरबार देखाउन सकिरहेका छैनौँ।
कुनै पनि चिजमा आशावादी हुनु जरुरी छ।
सेनाको अहिले सुरक्षामा रहेको छ र धेरै देश विदेशमा बस्ने नेपालीहरूले हो
हामीले प्रयास चाहिँ गऱ्यौँ। सिंहदरबारमा नेपाली सेनाले पूर्ण रूपमा नियन्त्रण गरेको कारणले गर्दाखेरि त्यहाँ हामीले सिंहदरबार प्रवेश गरेर भित्रको त्यो खालको यो बिग्रेको अथवा क्षति भएको त्यो संरचना देखाउन सकेनौँ। त्यसको लागि असमर्थ भयौँ, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। प्रयास त गऱ्यौँ हामीले, तर योभन्दा अगाडि यो संसद भवनलाई देखाउनु अगाडि हामीले यो न्यायपालिकाको प्रमुख सर्वोच्च अदालतभित्र पनि गएर हामीले प्रष्ट रूपमा यो केही अगाडि समयमा हामीले देखायौँ, यो प्रत्यक्ष प्रसारण मार्फतै देखायौँ।
हो देखायौँ।
धेरै त्यो जिज्ञासु अथवा चाहिँ भनौँ त्यो खालको उत्सुकता भएको दर्शकहरूको लागि त्यो एउटा खुराक पनि भएको हुनसक्छ। अब यहाँनिर मैले अझै डकुमेन्ट देखाइरहेको छु, यहाँनिर एकचोटि देखाइदिनु होला, यसलाई चाहिँ अलिक जुम गराइदिनु होला। व्यय अनुमानको विवरण खर्च शीर्षक र स्रोतगत समेत आर्थिक वर्ष 82-83 भन्ने छ। हामी आज 82 सालको भदौ महिनामा छौँ। अब व्ययको अनुमानको विवरण यो जसरी यो पुरै पुरै यस्तो भएको अवस्थामा अब कसरी नीति बन्छ, 82-83 को लागि कसरी अगाडि बढ्छ भन्ने प्रश्न नै अझै खडा भएको छ। यति बनाउनुको लागि कति मान्छेले आफ्नो बुद्धि प्रयोग गर्यो होला, विवेक लगायो होला, आफ्नो श्रम प्रयोग गर्यो होला, अथवा आफ्नो क्षमतालाई प्रदर्शन गर्यो होला यति बनाउनको लागि। अब यो बाँकी रहेन, यो ओरिजिनल कपी हो। यो ओरिजिनल कपी नै यति यसरी भइसके पश्चात, यो सँगसँगै यसको सपोर्टिङ डकुमेन्ट्सहरू सबै ध्वस्त भइसके पश्चात पुनर्निर्माण कसरी हुन्छ भन्ने प्रश्नै प्रश्न खडा भएको छ।
त्यहाँ कोही
यो प्रश्नको चाङको बावजुद पनि
सुरक्षाकर्मी हुनुहुन्छ भने तपाईँले त्यो आय व्ययको जुन विवरण छ उहाँलाई सुम्पिदिनु भयो भने त्यसको सुरक्षा हुन सक्थ्यो होला।
हामी प्रयास गरौँला। अहिले फेरि यहाँनिर यो आगो निभाउने, यहाँनिर यो पाइप योसँग जोडिएको छ, यो पाइप निभाउने, यो आगो निभाउने पाइप मैले यहाँनिर भेटाएको छु। यहाँनिर यसरी यसलाई चाहिँ फलो गर्ने हो भने, सरसर्ती हेर्ने हो भने यो यहाँ जोडिनु पर्ने हो, यो पोइन्ट यहाँनिर जोडिनु पर्ने हो, यहाँनिर जोडिनु पर्ने हो आगो निभाउनको लागि। यो पानीको धारा आउने ठाउँ हो यो, तर यो पुरै यो प्रयोग भएको देखिएन। सम्भवतः यो आन्दोलनकै क्रममा भएको कारणले गर्दाखेरि मान्छे भित्र प्रवेश गर्न नसकेर यो भएको हुनसक्छ। हामीले अनुमानको कुरा गरिरहेछौँ। हुन त अब सूचना सम्प्रेषण गर्ने सवालमा अनुमानलाई चाहिँ त्यति धेरै प्रयोग नगर्नु भन्छन्, तर हामीले यो अवस्थामा त्यो खालको टुल पनि प्रयोग गर्नुपर्ने अवस्था मैले यहाँनिर लिइसकेको छु। व्यय अनुमानको विवरण यो डकुमेन्ट हामी बुझाउँछौँ त्यहाँनिर। अझै हामी यो संसद भवनको उत्तरी दिशाबाट प्रवेश गरेर यो राष्ट्रिय सभाको पछाडिको यो लबीबाट भित्र प्रवेश गरिरहेछौँ। यहाँनिर पनि पुरै मैले तातो महसुस गरिरहेको छु। यहाँनिर तातो हावा बहेको छ र यहाँनिर यो लबी हो यो। यहाँदेखि प्रवेश गर्दाखेरि अलिक सुरक्षित रहनुहोला दिलीपजी। रिपोर्टिङको दौरान हामी आफै पनि सुरक्षित हुनु जरुरी छ। तपाईँले पनि अघि सचेत गराउनु भयो, हामी यसप्रति सचेत छौँ। तर पनि यो आम दर्शकको जिज्ञासा मेटाउने सवालमा रिपोर्टिङ भनेको अलि त्यो खालको चुनौतीको बावजुद पनि गर्नुपर्छ भन्ने उदाहरण पनि हामीले प्रस्तुत गर्ने प्रयास हामीले आज गऱ्यौँ। यहाँ बसिरहँदाखेरि सम्भवतः यहाँ पुरै मैले तातो महसुस गरेको छु। यहाँनिर धेरै तातो छ, अथवा त्यो भनेको मतलब चाहिँ के हो भने यहाँ अझै आगो पूर्ण रूपमा निभिसकेको अवस्था छैन। दुःखद विषय चाहिँ के हो भने संसद भवन जस्तो देशकै प्रमुख एउटा चाहिँ निकाय, जो तिनवटा निकाय मध्येको एउटा प्रमुख एउटा पर्छ, त्यो ठाउँमा अहिले आगो निभाउने प्रयास चाहिँ भएको छैन। सम्भवतः अहिलेको लागि त्यो स्रोत साधन कमी पनि हुन सक्ला। त्यो विषय हामी अझै सुरक्षाकर्मीलाई अवगत गराउँछौँ यो विषय, अथवा यो भिडियो हेरेर पनि कतिले महसुस गरेको हुनुपर्छ, अथवा यो सँगै सरोकारवाला कुनै निकायले त्यो हेरिरहेको हो भने यो प्रति म ध्यानाकर्षण पनि गराउन चाहन्छु। किनभने यसलाई अझै जति क्षति भयो भयो, तर यो क्षतिलाई अझै न्यूनीकरण गर्ने सवालमा सकभर धेरै प्रयास गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। यहाँनिर अहिले भिडियोमा ठ्याक्कै यो अहिले यो स्टिलको दराज यहाँनिर हामी देख्न सक्छौँ। यो स्टिलको दराजबाट भित्रबाट अझै धुवाँ निस्केको अवस्था चाहिँ छ। अब यहाँनिर मैले अघि जसरी तपाईँलाई यो भिडियोमा देखाएँ, यो महत्त्वपूर्ण कागजात भनेर भने, यो कागजात यस्तै खालको दराजभित्र सुरक्षित रहने हो यो संसद भवनभित्र।
हो,
तर अब हामीले त्यो दराजलाई छुने अवस्था छैन, किनभने पुरै तातो छ, धुवाँ निस्केको अवस्था छ। सुरक्षाको हिसाबले पनि हामीले त्यसलाई गर्नु हुँदैन होला, किनभने हामीले पत्रकारिता गरिरहँदाखेरि, रिपोर्टिङ गरिरहँदाखेरि पनि कतिपय त्यो निश्चित मापदण्डहरू छन्, त्यो मापदण्डलाई पनि हामीले पालना गर्नुपर्ने हुन्छ। त्यो पालना गरेरै सकभर अहिले आम दर्शकको त्यो जिज्ञासालाई मेटाउने प्रयास गरिरहेका छौँ। अहिले ठ्याक्कै भन्दाखेरि हामी यो संसद भवनको उत्तर दिशामा छौँ। यहाँनिर उत्तर दिशामा ठ्याक्कै पछाडि कुसन पनि छ एउटा, र त्यस्तै एउटा सानो एउटा गार्डन बनाएर त्यो एउटा रुख पनि राखिएको छ, रुख पनि आधी जस्तो जलेको छ। यो सभामुखको कार्यकक्षभन्दा हामी पछाडि छौँ। अनि यहाँबाट छिरिसकेपछि अहिले भिजुअलमा तपाईँले देख्नुभएको यो ठाउँबाट भित्र छिरेपछि सभामुखको कार्यकक्षमा पुग्ने हो। अब यो सङ्घीय संसद अन्तर्गतको यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको यो भवन, मुख्य भवन, प्रशासनिक भवन जे भने पनि त्यो खालको त्यो भवनमा पछाडि यति धेरै क्षति हुनु भनेको समग्र सबै नेपालीको लागि दुर्भाग्य हो। नेपाली मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको मूल्याङ्कनहरू होला। यसले धेरै क्षति गर्छ। यसको परिपूर्ति गर्नको लागि, पुनर्निर्माण गर्नको लागि, बजेट परिचालन गर्नको लागि हाम्रै श्रम आवश्यक हुने होला, हाम्रै कर आवश्यक हुने होला, सबै सबै होला। र त्यसपछि यहाँनिर यसलाई चाहिँ क्यामेरा अलिक घुमाइदिनु होला यता। यो सुरक्षाकर्मीको भवन हो। यो सभामुखको कार्यकक्षभन्दा ठ्याक्कै पछाडि अथवा उत्तरी दिशामा, संसदको उत्तरी दिशामा यो सुरक्षाकर्मीको भवन हो। यो सुरक्षाकर्मीको भवन अहिलेको लागि खण्डहरमा परिणत भएको छ। यहाँनिर काम लाग्दो केही पनि देखिएको छैन। प्रत्यक्ष रूपमा हामीले हेरिरहँदाखेरि यो ट्रस्ट हो हुन चाहिँ, तर यहाँभित्र यहाँ पनि हुन सक्ला सायद। अब यो सुरक्षाकर्मीसँग छलफल गरेपछि उहाँहरूले के के छोड्नुभयो अथवा के के निकाल्न भ्याउनु भयो भन्ने कुरा उहाँहरूसँग कुराकानी गरेपछि मात्रै अब त्यो विवरणहरू आउने होला, त्यो सूचना बाहिर आउने होला। तर अहिले हामीले सरसर्ती बाहिरबाट सर्फेसबाट प्रारम्भिक रूपमा यसरी हेर्दाखेरि यो पनि पूर्ण रूपमा खण्डहर जस्तै भएको छ। यहाँभित्र गाडी पनि छ, गाडी पनि जलेको अवस्थामा छ। चारैतिर काठमाडौँको चारैतिर मुख्य मुख्य प्रशासनिक भवनहरू जलेको, ध्वस्त भएको, खण्डहरमा परिणत भएको साह्रै दुःखद विषय हो। यसलाई अझै आशाको किरण हुन त अघि हामीले कुरा गऱ्यौँ। अब जहाँ जहाँ ध्वस्त हुन्छ त्यो ध्वस्तको बिन्दुबाटै नयाँ पुनर्निर्माण सुरु हुने हो, त्यहीँदेखि नयाँ आशाको किरण पलाउने हो। अब हामीले आशा गर्नु बाहेक अर्को केही रहेन। किन भन्दाखेरि यति धेरै ध्वस्त भइसकेपछि अब अन्तिम विकल्प भनेको बनाउनु नै हो। यहाँदेखि अर्को बिग्रनु पर्ने, यहाँदेखि अर्को ध्वस्त हुनुपर्ने, यहाँदेखि अर्को खराब हुनुपर्ने, नकारात्मक पक्षमा जानुपर्ने अब बिन्दु नै बाँकी रहेन। सबभन्दा अन्तिम बिन्दु शून्यको बिन्दु भनेकै यही हो। किनभने यहाँनिर जहाँ तै तपाईँले भिडियोमा पनि धेरै हामीले देखायौँ, तपाईँले देख्न सक्नुहुन्छ कि जति पनि गाडीहरू छन्, मोटरसाइकलहरू छन्, अरू अरू सवारी साधनहरू छन्, त्यो पूर्ण रूपमै ध्वस्त भएको अवस्थै छ, काम लाग्ने अवस्थामै छैन। यति धेरै हुनु भनेको सम्पूर्णको लागि दुःखद विषय नै हो।
हस्, धन्यवाद केकेजी, त्यहाँको यथार्थ विवरण यहाँले हामीलाई देखाइदिनु भयो र यो दृश्यहरू देख्दाखेरि एकदम हृदय विदारक दृश्यहरू हामी हेऱ्यौँ र तपाईँले आफ्नो सुरक्षा जोखिम मोलेर पनि हामीलाई भित्रैसम्म देखाइदिनु भयो। तपाईँकै हातमा जुन आर्थिक वर्ष 82-83 को आय व्यय विवरण मैले देखिरहेको छु, यो सुरक्षाकर्मीलाई बुझाइदिनु होला, सुरक्षित रूपमा बुझाइदिनु होला। यसबाट पनि यो पनि एउटा त्यो निकायको एउटा सम्पत्ति पनि हो र तपाईँलाई जुन प्रयास गरिदिनु भयो दर्शकहरूलाई आफ्नो सुरक्षा चुनौतीको बावजुद पनि हाम्रा दर्शकहरूलाई यहाँको यथार्थ विवरण देखाइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हामी प्रयास गर्छौँ।
तपाईँलाई के भन्नु छ अन्तिममा भित्रबाट बाहिर आउँदै गर्दाखेरि केही भन्नु मन छ?
हस्, धन्यवाद। हामी निरन्तर रूपमा सूचना सम्प्रेषण गरिरहेका छौँ। त्यस्तै खालको नयाँ नयाँ अपडेटहरू हामी दिँदै गरौँला।
हामी फेरि पुनः जोडिनेछौँ।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी के के मानन्धर, सङ्घीय संसद भवन।